स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ।
नेपालका कतिपय पार्टीमा आन्तरिक फुट यतिसम्म बढ्यो कि कुन नेता कुन गुटका हुन् जनतालाई चिन्नै गाह्रो भयो। तर नयाँ पार्टी बनेपछि नेताहरूले आफ्नो विचार सार्वजनिक गरे र सबै कुरा स्पष्ट भयो। यहाँ एकजना येशूका गुप्त चेला योसेफको बारेमा पढ्न पाउँछौँ। यूहन्ना 19:34। उनी एकजना असल र धार्मिक मानिस थिए। उनी महासभाका सदस्य पनि थिए। उनले तिनीहरूका सल्लाह र कार्यमा सम्मति दिएका थिएनन्। उनी यहुदीहरूका अरिमाथिया सहरका मानिस थिए। उनी परमेश्वरका राज्यको बाटो हेर्दै थिए। तर एउटा समय आयो, त्यसपछि उनले येशूमाथिको आफ्नो विश्वास लुकाउन चाहेनन्। महासभामा अन्य सदस्य साथीको डर नमानी उनले आफूलाई निसङ्कोच सार्वजनिक गरे। उनले पिलातस कहाँ गएर येशूको लास मागे, उहाँको शरीरको सम्मानजनक दफनमा सहायता गरे। येशूले आफ्ना चेलाहरूलाई मानिसको सामुन्ने आफूलाई स्वीकार गर्नलाई चुनौती दिनुभयो। मत्ती 10:32-33मा येशूले दिनुभएको यो चुनौती अति नै गम्भीर छ। मानिसहरूको अगाडि आफूलाई क्रिस्चियन वा विश्वासी भन्न हामी नलजाउँ। यसले हामीलाई धेरैवटा परीक्षाहरूबाट बचाउँछ र खुलेर उहाँको प्रचार गर्न सजिलो बनाइदिन्छ। के तपाईलाई सबैले ख्रिस्टलाई पछ्याउने मानिस भनेर चिन्छन्? आफ्नो विश्वासको बारेमा बताउने मौका खोज्नुहोस्। आफ्नो विश्वासलाई लुकाएर प्रभुको सेवा गर्न सकिँदैन र त्यसले परमेश्वरको महिमा हुँदैन। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। सर्वशक्तिमान प्रभु, मानिसहरूको अगाडि तपाईलाई स्वीकार्न र तपाईको सेवा गर्न मलाई सहायता गर्नुहोस्।
श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।